यो दृश्य यहाँलाई हामी जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1बाट देखाइरहेका छौँ। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1की बालिका गरिमा चौधरीको बलात्कारपछि भएको जुन क्रूर हत्याको घटना छ, त्यसको विरोधमा बुधबारबाट स्थानीयवासीहरू सडकमै छन् र मङ्गलबार साँझ सिमरा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1मा गरिमाको शव क्षतविक्षत अवस्थामा बलात्कारपछि हत्या भएको अवस्थामा फेला परेको थियो र घटनामा संलग्न दुईजनालाई प्रहरीले पक्राउ पनि गरिसकेको छ। बिहिबार राति स्थानीय प्रशासनले केही राजनीतिक दलका प्रतिनिधि र यहाँका केही स्थानीयवासीसँग गरेको सहमति आफूहरूलाई मान्य नरहेको भन्दै गरिमाका बाबु र आमा सडकमै छन्। आज बिहान पनि, शुक्रबार बिहानबाट उहाँहरूले राति पनि सडक छोड्नु भएको छैन र अहिले पनि बिहानदेखि उहाँहरू सडकमै हुनुहुन्छ, टेन्ट टाँगेर बसिरहनु भएको छ। यद्यपि प्रशासनले बिहिबार राति भएको जुन स्थानीयसँग भएको भनिएको 5 बुँदे सहमतिकै आधारमा यो अवरुद्ध वीरगञ्ज पथलैया सडक खुलाउने प्रयास गरिरहेको छ।
नेपालको छोरी हो, मेरो पनि छोरी हो।
नेपाल प्रहरी र सशस्त्र प्रहरी लाखौँ सङ्ख्यामा परिचालन गरेर यहाँ बसिरहेका मृतकका बाबु र आमा सहित परिवारका सदस्यहरूलाई टेन्टबाट हटाउने र अवरुद्ध सडक खुलाउने प्रयास प्रहरीले गरिरहेको छ। सशस्त्र प्रहरी डिएसपीको नेतृत्वमा यहाँ सडक खुलाउन आइपुगेको छ। मन्त्री फुलन गुरुङ र कानुन मन्त्री सोभिता गौतमलाई घटनास्थलमै उपस्थित हुनुपर्ने माग राखिरहनु भएको छ। स्थानीयवासीहरूको पनि यहाँ उपस्थिति रहेको छ। बाक्लो सङ्ख्यामा प्रहरी आएर अनुरोध गरिरहेका छन्।
सबैजना भइराख्नु भएको छ, बाटामा हामी गएको छैन भने यो त भएन नि सर। यहाँ केही न केही त्यो मेयर, उपमेयर सबैजना मिलेर सेटिङ।